हर्क साम्पाङलाई चिन्नुहुन्छ?
राम्रै। हजुर,
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
के भन्नुभयो भाइ?
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
म त चिन्दिनँ भाइ।
माओवादीमा त म त मन पर्दैन, मन पर्दैन।
मन पर्दैन? किन आमा माओवादी मन पर्दैन?
माओवादीले कम्ती लुट्यो त नि,
त्यो कारणले गर्दा विकासको काममा सानै भए पनि गर्नु अनि विकासमा जोडिनु भनेको यो चान्चुने कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। कस्तो भने अब यो भनेको पुस्ता पुस्ता सेकेन्ड जेनेरेसनले पनि याद गर्न सक्ने, हाम्रो पुर्खाहरूले होइन, हाम्रो बाजे बोजूहरूले यस्तो गर्नुभएको थियो भन्ने एउटा मेमोरेबल काम पनि हो।
उनीहरूले सुन्यो भने त मार्छ होला।
विशेषतः हामीले अहिले हाम्रो धरानवासी जनताको लागि यो एउटा एकदमै अहम भूमिका रहेको छ, हाम्रो ठुलो भूमिका रहेको छ र एउटा उदाहरण अथवा नमुनाको रूपमा पनि उहाँलाई हामी लिन सक्छौँ। र म चाहिँ उहाँलाई यसरी पनि लिन्छु, उहाँ चाहिँ एउटा एकदम विकास प्रेमी नेता पनि हुनुहुन्छ र अहिले यो हाम्रो यो उहाँको कार्यकालको यो पहिलो सुरुवातमा नै आज यति राम्रो काम सुरु गर्नुभएको छ। यसले गर्दाखेरि यो कामले चाहिँ आज हाम्रो पुस्तालाई मात्रै होइन, आउने हाम्रो भावी पुस्ताको लागि पनि एउटा एकदमै नमुना भनौँ न, लेसन अथवा यो चाहिँ एउटा उदाहरणको रूपमा रहेको छ।
हर्क साम्पाङलाई देख्नु भएको छ कि छैन?
देखेको
नजिकबाट देख्नुभयो कि मोबाइलमा युट्युबमा देख्नुभयो?
होइन, भोट माग्न आउँदाखेरि देखेको।
हजुर
म चाहिँ भोजपुरको छ, भोट लिस अनि भोट लाउनु पाउँदिनँ।
हजुर। कहाँबाट आउनुभयो आमा?
भोजपुरबाट।
बसपुरबाट आउनुभयो है।
हजुर।
के देख्नुभयो आमा यहाँ?
गिटी कुटेको
हजुर, पारी नै पुग्नुभयो?
सकिनँ, अस्ति त पुगेको थिएँ, आज त सकिनँ, सकिनँ।
आज सक्नु भएन? ठिकै छ, वरि यहाँदेखि नै हेर्नुभयो।
हजुर
के भन्नुभएको थियो छोराले भन्नुहोस् त आमा?
बिरुवा रोपेको रहेछ अनि बिरुवा हेर्नु जाउँ भनेर आएको।
हजुर हजुर। अनि यहाँ के हुँदै रहेछ देख्नुभयो आमा? के हुँदै रहेछ यहाँ?
राम्रै रहेछ।
हजुर। ए अस्ति त पुग्नुभयो? गिटी पनि कुट्नुभयो क्या अलिकति?
कुटिनँ, ढुङ्गो त्यसो टिभी देखेको थिएँ, कुन चाहिँले फोटो खिचिदिएछ।
कुट्नु भएन? ए ला,
मलाई चाहिँ यस्तो लाग्छ, जब कि जो मान्छेले होइन अथवा जसले चाहिँ एउटा विकास अथवा सुधार गर्न चाहन्छ, अभियसली उहाँमा त्यो एउटा के भन्नु त्यसलाई, अब एकदम जुन कुरा छ त्यो चाहिँ ठोस बोल्नुपर्ने हुन्छ र उहाँले जुन कुराहरू गरिराख्नु भएको कुराहरू छ। र एउटा उदाहरण पनि दिन चाहन्छु होइन, हामीले यो गिटी नै म कुट्दैछु र यो गिटी कुट्दाखेरि यो ढुङ्गालाई होइन, यो ढुङ्गालाई फोड्नको लागि त अभियसली यो हेम्बर त कडा नै हुनुपर्छ है, तब मात्र यो ढुङ्गालाई हामी गिटीलाई यसरी फुटाउन सक्छौँ होइन, यसरी फुटाउन सक्छौँ।
हजुर,
यदि यो हेम्बरै कडा थिएन भने त यो ढुङ्गालाई हामी फोड्न सक्दैनौँ।
आउन सक्दैन।
त्यसले गर्दा त्यसरी पनि हामीले उहाँको एउटा त्यो अहिलेको यो जुन आएको विवादित कुरा जस्तो आएको कुरालाई त्यसरी पनि लिन सक्छौँ।
उहाँले धरानको लागि विकासको काम केही गर्नुहुन्छ जस्तो छ यो यसो हेर्दा
खोइ हेर्दा त जस्तो छ, यसो अरूले भनेको सुन्दा चाहिँ कुन त, अरूले भनेको सुन्दा चाहिँ
सुन्दाखेरि?
एउटा सानो म्यासेज, सानो स्ट्याटसलाई हेरेर हामीले त्यो कुराहरूलाई मूल्याङ्कन गर्नुभन्दा पनि उहाँले गर्नुभएको यति राम्रो विकासको कामहरूलाई चाहिँ हामीले होइन अब एउटा उदाहरण लिएर सपोर्ट गरेर, यो त एकजनाको लागि होइन, यो त सम्पूर्ण धरानवासीको लागि र अधिराज्य नेपालभरिको र विश्वमा नै यो चाहिँ एउटा उदाहरणको रूपमा रहेको छ र उहाँलाई चाहिँ हामीले फुल सपोर्ट गर्नु चाहिँ यतिखेर जरुरी देख्छु म चाहिँ।
यहाँ पानीको ट्याङ्की।
ओ, यो चाहिँ आमा पानीको ट्याङ्की बस्ने ठाउँ यो चाहिँ
हजुर।
अरूको लागि नराम्रो, अरूभन्दा पनि पार्टीहरूको चाहिँ नराम्रो।
हो।
अब म उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि हामी यो विकास चाहिँ हामी सम्पूर्ण जनताको लागि नै हो। त्यसले गर्दाखेरि एउटा सानो स्ट्याटस, सानो होइन म्यासेजको भरमा लिएर हामीले नकारात्मक भएर होइन विकासको कामहरूमा चाहिँ हामीले नेगेटिभिटी हुन चाहिँ जरुरी देख्दिनँ म।
अहिले अब हाम्रो केही अब हुन्छ नि, मेयर साहबको अलिकति स्ट्याटसले गर्दाखेरि रुष्ट भइराखेकोहरू कति सुनिराखेको हुन्छ, तर पनि उहाँको काम त उहाँले दुई शब्द नमिठो वचन भन्नुभए पनि अब उहाँको काम त राम्रो छ। त्यही कारणले उहाँको कामलाई चाहिँ हेरेर, उहाँको अभियानलाई चाहिँ हेरेर आउनु होला, त्यस्तो नराम्रो नलिनु होला उहाँलाई पनि।
अरूले भनेको सुन्दा चाहिँ राजीनामा माग्छ, तिते करेला भन्छ।
हजुर हजुर। किन भनेको होला आमा?
म के जान्नु त, ट्यागमा सुनेको।
यसो यसो सोच्नु त, किन भने होलान्?
हजुर।
बहिनी नमस्कार,
नमस्कार दाइ,
के छ बहिनी?
मेरो एकदम ठिक छ दाइ।
हजुर
अब यहाँ गिटी कुदिँदैछ।
हजुर
आज चाहिँ तिज पनि हो, तिजको व्रत लिने दिन पनि हो।
हजुर।
हामी चाहिँ अब
व्रत लिनुभयो कि भएन?
व्रत नलिएको हो दाइ, व्रत लिन पनि मिलेन, त्यही कारणले हजुर लिएन।
लिनु भएन, जस ठिक छ होइन, ठिक छ। मैले
अनि त्यो भएर आज फेरि सार्वजनिक बिदा पनि भयो।
हजुर।
अनि आफ्नो पर्सनल कामहरू पनि अब पसलहरू पनि आज बन्दै सबै रहने भएकोले हामी चाहिँ फेरि यतातिर अब आजको दिन, आज तिजको दिन भए पनि अब जाम, आज सार्वजनिक बिदा पनि हो भनेर चाहिँ हामी चाहिँ यतातिर आएको साथीसँग। यो अभियान मलाई चाहिँ सुरुबाट नै एकदम राम्रो लागिरहेछ। यो चाहिँ अब हाम्रो नेपालको एउटा लगभग अब पहिलो अभियान, एकदम हाम्रो नेपालको नै एउटा हुन्छ नि अब उदाहरणीय अभियान हो भन्ने मलाई चाहिँ लाग्छ। त्यो कारणले मलाई एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ र यो अभियान चाहिँ सधैँभरि हुनुपर्छ भन्छु। यो अभियानमा सबैजना जोडिनु होला। धरानको अब धरानभन्दा बाहिरबाट पनि कति आइरहनु भएको छ, उहाँहरूले पनि माया हाम्रो धरानको यहाँ अभियानलाई मन पराएर आउनुहुन्छ, उहाँहरू पनि खुसी लाग्छ र आइदिनु होला उहाँहरू पनि। र विशेष गरी हाम्रो धराने जनताहरू चाहिँ एकदम अब आफ्नै लागि हो, हाम्रो धरान बनाउनु, हाम्रो धरानलाई चाहिँ हामीले बनाउने हो। यो अभियान जो कोहीले पनि पहिला अब चलाउन सकेको थिएन, त्यही कारणले पनि आउनु होला आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई, आफ्नो सहरलाई बनाउनलाई। अब विकास त त्यतिकै हुने होइन नि त, हामी सबै जुटेपछि नै विकास हुने हो। त्यही कारणले आफ्नै ठाउँ आफ्नै गाउँको विकासको लागि पनि तपाईँहरू आउनु होला। अब अहिले अब हाम्रो केही अब हुन्छ नि मेयर साहबको अलिकति स्ट्याटसले गर्दाखेरि रुष्ट भइराखेकोहरू कति सुनिराखेको हुन्छ, तर पनि उहाँको काम त उहाँले दुई शब्द नमिठो वचन भन्नुभए पनि अब उहाँको काम त राम्रो छ। त्यही कारणले उहाँको कामलाई चाहिँ हेरेर, उहाँको अभियानलाई चाहिँ हेरेर आउनु होला। त्यस्तो नराम्रो नलिनु होला उहाँलाई पनि। उहाँको स्ट्याटस चाहिँ हामीले अहिले तत्कालको लागि भन्दा पनि भविष्यको लागि चाहिँ हेर्नुपर्ने हुन्छ कि छोटी स्ट्याटसले पनि भविष्यमा चाहिँ राम्रै बताइराखेको छ कि बुझ्नु अलिकति गाह्रो मात्रै हो भन्ने मलाई चाहिँ लाग्छ। र अब कतिले सोधिरहेको हुन्छ नि त, अब अभियानमा, यो अभियानमा चाहिँ अहिले अब त्यही स्ट्याटसले गर्दाखेरि कति घटिराखेको छ भन्ने कुराहरू अब, तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। अब आफ्नो काम विशेष कति त अब सबै जनताहरू आउन सकिँदैन, तैपनि सक्दो आउनु होला, त्यस्तो नमानी नलिकन सबभन्दा चाहिँ काम हेर्नु पर्यो, विकास हेर्नु पर्यो, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने त्यही हुन्छ।
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। र हिजो मात्रै यो ठाउँमा चाहिँ जुन यो 2,10,000 लिटरको यो ट्याङ्की बस्ने जुन यो जग छ, यसलाई चाहिँ ढलान गरिएको छ, भुइँ ढलान गरिएको छ हिजो मात्रै। यो ढलान गरेर अहिले एकदमै यो तयारी अवस्थामा राखिएको छ र यो चारैतिरबाट चाहिँ यो जुन यो डोरी लगाएर चाहिँ यसलाई राखिएको अवस्था छ। यो कन्स्ट्रक्सन लाइनलाई चाहिँ कभरेज गरेर त्यसै गरी यहाँ तपाईँको देख्न सक्नुहुन्छ, यो पालमुनि बसेर लड्नुहुन्छ है, पालमुनि बसेर यसरी उहाँहरूले निरन्तर गिटी कुटिरहनु भएको छ। यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यसरी उहाँहरूले निरन्तर यस्तो छ।
शशि बहिनी नमस्ते। धमाधम छ?
हजुर हजुर, मेरो एलएम चर्चको टिम, टिचर टिमहरू आउनु भएको छ, अनि उहाँहरूसँगै अनि म पनि गर्दैछु, गिटी गर्दैछु।
ए ए ए गिटी कुट्दै हुनुहुन्छ।
हजुर हजुर।
आज अलि तपाईँ फुर्सद हुनुहुन्छ क्या बाहिरको काम?
आज चाहिँ म यता टिम आउनु भएकोले यतै आइदिएको।
हजुर हो। आज तल उत्सव पार्कमा चाहिँ बस्नु परेन?
तल हेल्प गर्ने हुनुहुन्छ नि त, त्यो भएर यतै आइदिएँ म।
म हिजो र आज अस्तिको दिन हिजो चाहिँ यहाँ आउन पाइनँ होइन।
हजुर।
के के भयो यहाँ, के थाहा पाउँदै हुनुहुन्छ तपाईँले?
ए हिजो अस्तिको दिन, हिजो आज होइन, अस्ति हिजो आज पाइप तान्ने कामहरू, पाइप जोड्ने कामहरू तल निरन्तर भइरहेको छ।
हजुर हजुर
अनि सँगै यहाँनिर ट्याङ्कीको लागि यो मुनि भुइँ ढलाइ गरियो।
होला।
हजुर, परबाट धेरै गिटीहरू थियो, त्यो गिटी ओसार्यौँ हामीले।
हजुर
अनि त्यसपछि त्यो भुइँ ढलाइहरू गरेर अनि अहिले चाहिँ अब फेरि अब अपुग भयो गिटी, अनि गिटीलाई नै हामीले कन्टिन्यू कुट्दैछौँ।
आज कति सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ होला, के जानकारी छ?
आज एउटा गोर्खा स्कुलबाट आउनु भएको थियो, 70-80जना हुनुहुन्थ्यो टिम, अनि उहाँहरू गइसक्नुभयो। सायदै उहाँहरूले चाहिँ वृक्षारोपण मात्रै गर्नुभयो।
हजुर
अनि त्यसपछि एउटा कुन स्कुलको आउनुभएको छ, भर्खरै माथि जानुभएको छ।
हजुर
अनि हामी यहाँनिर गर्नेहरू लगभग हाम्रो 70जना छौँ, 70जना।
70जना।
हजुर, अघि रजिस्टर गरेको 70जना छौँ। र तल पाइप बोक्ने ब्रिटिस गोर्खाको भाइहरूसँगै गरेर उहाँहरू पनि हुनुहुन्छ 40जना जस्तो।
हजुर
लगभग हामी 70 40 120। अनि अरू टिमहरू गर्दाखेरि धेरै आज उपस्थिति धेरै छ। आज छुट्टीको दिन पनि उपस्थिति धेरै छ, तर एकछिन आएर जानेहरूको सङ्ख्या बेसी छ।
हजुर हजुर
हजुर। कस्तो भने यो काम भनेको सबैको हो, धरानको विकास भनेको होइन, एउटा नेपाल एउटा भूगोलको विकास हो होइन। त्यो कारणले गर्दा विकासको काममा सानै भए पनि गर्नु अनि विकासमा जोडिनु भनेको यो चान्चुने कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। कस्तो भने अब यो भनेको पुस्ता पुस्ता सेकेन्ड जेनेरेसनले पनि याद गर्न सक्ने, हाम्रो पुर्खाहरूले होइन, हाम्रो बाजे बोजूहरूले यस्तो गर्नुभएको थियो भन्ने एउटा मेमोरेबल काम पनि हो होइन।
हजुर
अनि धरान विकासमा केही इँटा थपिने काम, केही अंश थपिने काम हो।
हजुर।
अनि त्यो कारणले गर्दा सकेको चाहिँ गर्नुपर्छ भनेर नै मलाई लाग्छ सबैजना आउनुभएको छ। अनि सकेको सबैजनाले आफ्नै काम सम्झेर नै गरिरहनु भएको छ।
कहाँबाट आउनुभयो आमा?
भोजपुरबाट।
बसपुरबाट आउनुभयो है।
हजुर,
उहाँदेखि नै आउनुभएको कि यहाँ बस्नुहुन्छ?
उहाँदेखि आएको अस्तिको आज 4 दिन भयो।
4 दिन भयो।
हजुर, छोरा बुहारीसँग आएको।
ए छोरा बुहारीसँग आउनु भएको छ? ए ए
बुहारी छोरा त माथि पौडी खेल्दैछ र उहाँ बसेर।
ए अनि आमा
हजुर, यसो रम्बिल हेर्नु आएको।
यहाँ हजुर यहाँ आउनुपर्छ भनेर चाहिँ तपाईँ आफैले भन्नुभयो कि छोरा बुहारीहरूले भन्नुभयो?
छोराले छोराले
ए के भन्नुभएको थियो छोराले, भन्नुहोस् त आमा।
बिरुवा रोपेको रहेछ अनि बिरुवा हेर्नु जाउँ भनेर आएको।
हजुर हजुर।
भाइ
अनि यहाँ के हुँदै रहेछ देख्नुभयो आमा, के हुँदै रहेछ यहाँ?
राम्रै रहेछ।
हजुर यहाँ ट्याङ्की बस्ने ठाउँ बनेको छ।
यहाँ पानीको ट्याङ्की।
ओ यो चाहिँ आमा पानीको ट्याङ्की बस्ने ठाउँ यो चाहिँ है।
हजुर
अनि त्यसको लागि चाहिँ यो गिटी यसरी उहाँहरूले श्रमदान हो कि यो चाहिँ
हजुर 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 हजुर, राम्रै।
श्रमदान गरेर चाहिँ यो गिटी कुट्दै हुनुहुन्छ है आमा। अनि हर्क साम्पाङलाई चिन्नुहुन्छ?
हजुर,
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
के भन्नुभयो भाइ?
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
म त चिन्दिनँ भाइ।
चिन्नुहुन्न?
हजुर
मेयर साहब हाम्रो हर्क साम्पाङलाई चिन्नुहुन्न?
हजुर, म चिन्दिनँ, छोराहरूले चिन्दछ होला, मैले चिन्दिनँ।
चिन्नुहुन्न?
आज त आएको यहाँ रम्बिल हेर्नु।
हजुर हजुर। रमित लागेछ कि छैन आमा? रमित लागेको छ कि छैन?
र छ, राम्रै भयो।
हस् हस्। आमाको नाम?
मेरो नाम नरमाया राई।
कति वर्ष पुग्नुभयो?
खै 8 सालै कति वर्ष पुग्यो।
8 साले भनेपछि तपाईँ अब पाको उमेरै हुनुहुन्छ र पनि यो अभियानमा यहाँ हेर्नको लागि आउनुभयो है।
हजुर हजुर।
हस् हस्।
नमस्ते, म चाहिँ धरान 15बाट खुसी लिम्बू है।
कहाँबाट आउनुभयो म्याम? पन्ध्रबाट आउनुभयो। हजुर
अनि खुसी लागेको छ आज यो हामीलाई सानो हाम्रो योगदान अथवा श्रमदान गर्ने मौका पाएकोमा एकदमै खुसी छौँ।
हजुर
विशेष गरी हामी सम्पूर्ण टिम नै आएको छौँ, हामी टिचरहरू नै हो होइन।
हजुर हजुर कतिजनाको समूहमा आउनु भएको छ?
हामी लगभग 12-13 जनाको समूहमा आएका छौँ।
हजुर
अनि मेरो चाहिँ योसँग चाहिँ तेस्रोचोटि भइसक्यो। मैले वृक्षारोपणमा पनि दुईचोटि अस्ति आउने मौका पाएँ।
हजुर
अनि म आफै पनि टिचर हो।
हजुर
अनि 7 दिनसम्म चाहिँ एकदमै काममा व्यस्त हुन्छ, र पनि अब युट्युबबाट फेसबुकहरूबाट हेरिरहेको हुन्छु। अनि हामीले पनि अब केही गर्नुपर्छ भन्ने अस्तिदेखि नै त्यो हृदय भएको कारणले आज यो सानो स्कुलको यो बिदाको समय लिएर आएका छौँ।
हजुर हजुर हजुर।
एकदमै खुसी लागेको छ। हामीले पनि केही आफ्नो सानो श्रम दिन पाउँदाखेरि एकदमै खुसी छु।
जसरी यो अभियानमा योभन्दा अगाडि पनि म जोडिसकेको छु भनेर तपाईँले भन्दै गर्दा आज पनि आउनु भएको छ होइन, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यसलाई चाहिँ?
हजुर, विशेषतः हामीले अहिले हाम्रो धरानवासी जनताको लागि यो एउटा एकदमै अहम भूमिका रहेको छ, हाम्रो ठुलो भूमिका रहेको छ र एउटा उदाहरण अथवा नमुनाको रूपमा पनि उहाँलाई हामी लिन सक्छौँ। र म चाहिँ उहाँलाई यसरी पनि लिन्छु, उहाँ चाहिँ एउटा एकदम विकास प्रेमी नेता पनि हुनुहुन्छ र अहिले यो हाम्रो यो उहाँको कार्यकालको यो पहिलो सुरुवातमा नै आज यति राम्रो काम सुरु गर्नुभएको छ। यसले गर्दाखेरि यो कामले चाहिँ आज हाम्रो पुस्तालाई मात्रै होइन, आउने हाम्रो भावी पुस्ताको लागि पनि एउटा एकदमै नमुना भनौँ न, लेसन अथवा यो चाहिँ एउटा उदाहरणको रूपमा रहेको छ र सम्भवतः उहाँको सम्पूर्ण कार्यकालको हामी उत्तरोत्तर प्रगतिको कामना गर्छौँ र उहाँले यति राम्रो विकासको काम गर्नुभएको छ। अनि म यहीँबाट भन्न चाहन्छु, हाम्रो सम्पूर्ण धरानवासी जनता लगायत हाम्रो नेपाल अधिराज्यभरिबाट पनि विभिन्न ठाउँबाट आउनुभएको सम्पूर्ण श्रमदान गर्नलाई आउनु भएको छ र अझै पनि हाम्रो साथ र सपोर्ट चाहिँ एकदम जरुरत छ। हामीले एकदम सकारात्मक सोचका साथ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ यस्तो लाग्छ, जब कि जो मान्छेले होइन अथवा जसले चाहिँ एउटा विकास अथवा सुधार गर्न चाहन्छ, अभियसली उहाँमा त्यो एउटा के भन्नु त्यसलाई, अब एकदम जुन कुरा छ त्यो चाहिँ ठोस बोल्नुपर्ने हुन्छ र उहाँले जुन कुराहरू गरिराख्नु भएको कुराहरू छ। र एउटा उदाहरण पनि दिन चाहन्छु होइन, हामीले यो गिटी नै म कुट्दैछु र यो गिटी कुट्दाखेरि यो ढुङ्गालाई होइन, यो ढुङ्गालाई फोर्नको लागि त अभियसली यो हेम्बर त कडा नै हुनुपर्छ है, तब मात्र यो ढुङ्गालाई हामी गिटीलाई यसरी फुटाउन सक्छौँ होइन, यसरी फुटाउन सक्छौँ। यदि यो हेम्बरै कडा थिएन भने त यो ढुङ्गालाई हामी फोर्न सक्दैनौँ।
हुन सक्दैनौँ।
त्यसले गर्दा त्यसरी पनि हामीले उहाँको एउटा त्यो अहिलेको यो जुन आएको विवादित कुरा जस्तो आएको कुरालाई त्यसरी पनि लिन सक्छौँ र उहाँले जुन कुरा विकासलाई अगाडि बढाउन चाहिराख्नु भएको छ त्यो ठोस कुरालाई त उहाँले बोल्नै पर्ने हुन्छ र कति कुराहरूमा चाहिँ त्यस्तो पनि भएको होला जस्तो लाग्छ। तर हाम्रो बुझाइ पनि अलिकति बुझाइमा पनि सकारात्मक कुरा आउनुपर्छ जस्तो लाग्छ मलाई। हजुर
उहाँले के लेख्यो, उहाँले के बोल्यो भन्ने भन्दा पनि उहाँले के गर्दै हुनुहुन्छ, कति राम्रो काम गर्दै हुनुहुन्छ, त्यतातिर चाहिँ जानुपर्ने होला होइन?
हजुर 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 हजुर, अभियसली उहाँले अब कतिवटा कुराहरू त एउटा सानो म्यासेज, सानो स्ट्याटसलाई हेरेर हामीले त्यो कुराहरूलाई मूल्याङ्कन गर्नुभन्दा पनि उहाँले गर्नुभएको यति राम्रो विकासको कामहरूलाई चाहिँ हामीले होइन अब एउटा उदाहरण लिएर सपोर्ट गरेर, यो त एकजनाको लागि होइन, यो त सम्पूर्ण धरानवासीको लागि र अधिराज्य नेपालभरिको र विश्वमा नै यो चाहिँ एउटा उदाहरणको रूपमा रहेको छ र उहाँलाई चाहिँ हामीले फुल सपोर्ट गर्नु चाहिँ यतिखेर जरुरी देख्छु म चाहिँ, किनकि उहाँले यति राम्रो विकासको कामलाई सुरुवात गर्नुभएको छ। उहाँको कार्यकालमा जे जति उहाँले गर्नुहुन्छ तर भावी पुस्ताको लागि पनि यो चाहिँ एउटा राम्रो उदाहरण रहेको छ। अब म उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि हामी यो विकास चाहिँ हामी सम्पूर्ण जनताको लागि नै हो। त्यसले गर्दाखेरि एउटा सानो स्ट्याटस, सानो होइन म्यासेजको भरमा लिएर हामीले नकारात्मक भएर होइन विकासको कामहरूमा चाहिँ हामीले नेगेटिभिटी हुन चाहिँ जरुरी देख्दिनँ म र हामी सकारात्मक भएर नै सपोर्ट गरौँ, उहाँलाई साथ दिउँ। यो विकास चाहिँ आज हामी सम्पूर्ण जनताको लागि नै रहेको छ। यो सन्देश म यहीँबाट दिन चाहन्छु।
नमस्कार।
कहाँदेखि आउनुभयो आमा?
धरानबाट।
धरानबाट। कति नम्बरबाट आउनुभयो हजुर?
11।
11बाट आउनुभयो।
हजुर।
को को आउनु भएको छ हजुर?
बुहारी म।
बुहारी हुनुहुन्छ, नमस्ते। अनि किन आउनुभयो यहाँ आमा?
हेर्नु रमित हेर्नु।
के देख्नुभयो आमा यहाँ?
गिटी कुटेको।
हजुर, पारी नै पुग्नुभयो?
सकिनँ, अस्ति त पुगेको थिएँ, आज त सकिनँ।
आज सक्नु भएन?
सकिनँ।
ठिकै छ, वरि यहाँदेखि नै हेर्नुभयो?
हजुर।
ए अस्ति त पुग्नुभयो। गिटी पनि कुट्नुभयो कि अलिकति कुट्नु भएन?
कुटिनँ, ढुङ्गो त्यसो टिभी देखेको थिएँ, कुन चाहिँले फोटो खिचिदिएछ।
ए ला, अनि आमा
हजुर।
अनि यसरी यो धरानमा विकासे काम भइरहेको छ होइन, अनि आमालाई चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई त राम्रो लाग्छ।
राम्रो लाग्छ?
यो कलिजुगले पाएको होला होला, कलिजुग भन्छ होला भन्छु।
हो हो। धरानमा कति वर्ष बस्नुभयो आमा अहिलेसम्म?
अहिले 69मा झरेको पुसमा कुन त
69 सालतिर झन् 59 कि 69?
69।
हो।
69।
ए, थुप्रै वर्ष भइसक्नु भएछ है।
हजुर,
हर्क साम्पाङलाई देख्नु भएको छ कि छैन?
देखेको
नजिकबाट देख्नुभयो कि मोबाइलमा युट्युबहरूमा देख्नुभयो?
होइन, भोट माग्न आउँदाखेरि देखेको।
हजुर
म चाहिँ भोजपुरको छ भोटले अनि भोट लाउनु पाउँदिनँ, भोट माग्न आएकोमा देखेको।
हजुर हजुर। उहाँले धरानको लागि विकासको काम केही गर्नुहुन्छ जस्तो छ यो यसो हेर्दा?
खोइ हेर्दा त जस्तो छ, यसो अरूले भनेको सुन्दा चाहिँ कुन त अरूले भनेको सुन्दा चाहिँ के हुन्छ अब,
सुन्दाखेरि? हजुर, त्यस अरूले भनेको सुन्दा यसो हेर्दा चाहिँ यहाँ हुन्छ जस्तो छ।
हुन्छ जस्तो छ। अरूले भनेको सुन्दा चाहिँ राजीनामा माग्छ, तिते करेला भन्छ।
हजुर हजुर। किन भनेको होला आमा?
म के जान्नु त, ट्याकमा सुनेको।
यसो यसो सोच्नु त, किन भने होलान् भएर भन्यो।
हजुर, हाम्रो लागि त राम्रो छ, अरूको लागि नराम्रो।
हजुर
अरूभन्दा पनि पार्टीहरूको चाहिँ नराम्रो।
हो,
काङ्ग्रेस, कम्युनिस्ट, माओवादीको चाहिँ, माओवादीमा त म त मन पर्दैन, मन पर्दैन।
मन पर्दैन? किन आमा माओवादी मन पर्दैन?
माओवादीले कम्ती लुटो त नि, उनीहरूले सुन्यो भने त मार्छ होला। म चाहिँ मन पर्दैन माओवादी चाहिँ।
मन पर्दैन?
होइन, भएको भए त दिन्थ्यो होला, 50 रुपियाँ चाहिँ दिइहालेँ।
ए, 50 रुपियाँ चाहिँ दिनुभयो?
हजुर, 50 रुपियाँ दिइहालेँ।
ए हस्। आमाको नाम?
माइत रानी राई।
माइत रानी राई।
राई।
कति मिठो नाम। हस् हस् आमा।